सुन्नुहोस्,
चैत्र मसान्तसम्मको डाटा दिएँ, त्यो स्मार्ट मिटर चेक गर्नुहोस्। यो यसरी नबोल्नुहोस् क्या
पटक पटक गएको छ। जुन तपाईँले अहिले क्यारोट र स्टिकको कुरा गर्नुभयो, तपाईँले स्टिक त झन् त्यो महिना महिनामै होइन, जुन हप्ता दिनै नकट्दै बत्ती तिर्ने, बत्तीको पैसा महसुल तिर्नेहरूलाई चाहिँ स्टिक दिनुभयो कि किन भन्दा लोडसेडिङ गरेर बत्ती निभाएर के त भन्दा फालिसकेको जेनेरेटरहरू खोज्न परेको छ, जसले बेचिसक्यो जेनेरेटर उसले किन्न जान परेको छ, जसले इन्भर्टर फालिसकेको छ उसले फेरि किन्न जान परेको छ, होइन? अनि जसले इन्डक्सनमा भात पकाउन थालेको थियो उसले फेरि ग्यास चुलो किन्न परेको अवस्था छ। हेर्न जानुहोस्, बुझ्न जानुहोस्, बजारमा सेल्सै ग्यास चुलोको सेल्स बढाएको छ, इन्डक्सनको होइन, जेनेरेटरको सेल्स बढाएको छ, ब्याट्रीको सेल्स बढाएको छ, होइन? दुःख पाएको छ र भुक्तभोगी म आफै हो, होइन? यो किन भइरहेछ? जुन क्यारोट र स्टिकको कुरा गर्दाखेरि राम्रो गर्ने, समयमा पैसा तिर्ने त सर्वसाधारण ग्राहक हो नि, जरिवाना पर्ला भनेर दौडी दौडी तिर्नुहुन्छ। मेरो बुवा त एक दिन नाग्ला भनेर दौडी दौडी पुग्नुहुन्छ। म कोपन्डोल बस्छु, गुसिङ्गाल तपाईँको बाटो ठ्याक्कै 200-300 मिटर पारी पुलचोकमा गएर तिर्नुहुन्छ। अनि लोडसेडिङ भइराखेको छ, तपाईँले छैन भन्नुभयो, तपाईँ एक्लै हात उठाउनुभयो, तपाईँ र तपाईँका मञ्चमा बस्नेले उठाएर भएन, यहाँ पत्रकार मित्र र यहाँ फ्लोरमा बस्नेले उठाउनु पर्यो क्या। निभेकै छ, लग हेर्नुहोस् किन निभिरहेछ यसरी, जनतालाई यस्तो त गर्न पाइएन नि, होइन? बत्ती किन निभिरहेछ? र तपाईँले त्यो डेडिकेटेड ट्रङ्क लाइनवालाको सुन्नुहोस् न, उठाउन सक्दिनँ यो भन्नुहुन्छ, होइन?
तण्डुकारजी,
उनीहरूको लाइन काट्न सक्नुहुन्न भन्नुहुन्छ, अनि जनतालाई चाहिँ नि लाइन काटिदिने, सबैको सबैजनालाई काटिदिने। आज बिहानै पनि आधा घन्टा मेरो घरमा बत्ती निभेर मेरो मोबाइलै चार्ज गर्न पाएन, बुझ्नु भएन? यो समस्या बत्ती बिना 15 मिनट निभोस्, आधा घन्टा निभोस्, ब्याकअप त चाहिने नै हुन्छ, किन्नै पर्ने हुन्छ, दुःख त पाउँछ। बत्ती जस्तो चिज कन्टिन्यू त हुनु पर्यो नि। र तपाईँले जतिसुकै होइन भने पनि यहाँ पत्रकारज्यूहरू हुनुहुन्छ, सबै हुनुहुन्छ, कसैले बोल्न सक्दैन। ल भन्नुहोस्, तपाईँले, उहाँले हात उठाउँदै हुनुहुन्छ, ल भन्नुहोस्।
पहिला पनि जान्थ्यो बत्ती, अहिले गएको छैन है, त्यस्तै हो।
जान्छ बत्ती जान्थ्यो, नगएको भने होइन, मैले कुलमानको पालामा निभेको छैन भने होइन, निभेको छ, तर तपाईँ आइसकेपछि बढी निभ्न थाल्यो फ्रिक्वेन्सी के, त्यसको नम्बर अफ त्यो निभ्ने क्रम चाहिँ दिनको नै 2-3 चोटिसम्म निभेको छ।
अहिले पानीको
हो, हप्तामा निभ्थ्यो, कहिलेकाहीँ निभ्थ्यो, ननिभ्ने होइन।
मलाई बोल्न दिनुहुन्छ?
कुइमान घिसिङ हुँदाखेरि बत्ती नै निभेको छैन भनेर मैले कहाँ भनेर होइन।
मलाई बोल्न दिनुहोस् न त है त, म यो जवाफ दिन्छु है।
निप्छ।
यसो गरौँ न, तपाईँको घरमा स्मार्ट मिटर छ तण्डुकारजी?
हजुर,
तपाईँको घरमा अहिले स्मार्ट मिटर छ पक्कै पनि।
स्मार्ट मिटर छैन मेरो, एनालगै हो, कुपन्डोल गुसिङ्गाल
तपाईँ घर कहाँ हो? कहाँ हो?
त्यहाँ लागेको छैन।
राखेको छैन होइन? तपाईँको अब तपाईँ जस्तै अब यता महाराजगञ्ज बानेश्वरमा पनि त होला नि, उहाँहरूको घरमा स्मार्ट मिटर छ होइन?
ठमेलमा छ स्मार्ट मिटर
रत्न पार्कमा पनि छ, बानेश्वरमा बागबजारमा पनि छ, यहाँ महाराजगञ्जमा पनि छ, स्मार्ट मिटर छ नि।
म सर यसमा म
स्मार्ट मिटरको डाटा एकजना साथी तपाईँको होला यतातिर, माग्नुहोस् र हेर्नुहोस् त, ए के यो कुलमान गएपछि बढ्या हो, चेक गर्नुहोस् न।
होइन। सुन्नुहोस् न, म सुन्नुहोस् न, तपाईँकै I don't know, पत्र पत्रिकामा आएको अनुसारले इन्डियामा आइपिएल भएको भनेर भन्यो।
सोसल मिडियाको तपाईँको स्क्रिन टाइम बढ्यो जस्तो लाग्यो।
आइपिएलको 18औं संस्करण हो यो। म आफै क्रिकेट खेलाडी प्लस क्रिकेट लभर, हरेक संस्करण हेर्छु। के हुन्छ थाहा छ, उल्टो बत्तीको कन्जप्सन घट्छ त्यो बेलामा। जस्तो उदाहरणको लागि आइपिएलको गेम भएको बेलामा म पसल बन्द गरेर घर जान्छु नि, 500 वाट मेरो पसलमा चल्थ्यो, घरमा 50 वाटको टिभी मात्रै चल्छ। इन्डियामा पनि आइपिएल हुँदाखेरि खपत बढ्ने होइन घट्छ। उद्योग कल कारखाना त्यो बेलामा बन्द हुन्छ, सबैजना क्रिकेट हेर्छ। क्रिकेट भनेको त 50 इन्चीको टेलिभिजनले कति खान्छ? 150 वाट। कारखाना चल्दा कति चल्छ? बत्ती त झन् आइपिएल चल्दाखेरि त्यहाँ कन्जप्सन घट्छ।
सर तपाईँले भन्नुभएको कुरामा हाम्रो सहमति छैन। बर्खाको सिजनमा हावाहुरीमा हाम्रो रेडियल लाइनहरू छ, ट्रान्समिसन लाइनबाट बत्ती तानेर कहाँ दूरदराज चमेलियादेखि कालीगण्डकीदेखि हामीले लोड डिस्प्याच सेन्टरबाट बत्ती क्याटर गरिरहेको छ ग्राहकहरूलाई। सानो समय इन्टरप्सन हुन्छ, इन्डियासँग पावर ट्रेड पनि गरिरहेका छौँ। त्यस्तो स्थितिमा कुनै पनि वितरण केन्द्रको डाटाले अहिले म्यानेजमेन्ट चेन्ज भएर लोडसेडिङ थप घट हुने भन्ने वितरण केन्द्रहरूको तर्फबाट म के आश्वस्त गर्छु भने कुनै पनि स्थितिमा त्यो छैन। कुनै कुनै वितरण केन्द्रमा पनि हामीले विद्युत काटेर ग्राहकलाई दुःख दिने त्यस्तो गर्ने भनेको कुरा हामीले जागिर खाँदाखेरि गरेको पाप हुन्छ। त्यो ग्राहकहरूलाई र यहाँको सञ्चारकर्मीहरूलाई पनि हामी के आश्वस्त पार्न चाहन्छौँ भने त्यस्तो भ्रममा नजानुहोला। हामी त सेवा गर्न बसेका हौँ। म्यानेजमेन्ट भनेको एउटा निरन्तर बी विथ the flow भन्छ, हामी गतिमा आफ्नो गतिमा बगिरहेका हुन्छौँ। त्यस्तो भ्रममा पर्न पर्दैन। मेरो भनाइ यति हो।
तपाईँले परिचय नै दिनु भएन, परिचय दिनुहोस् न।
मेरो बाबुराम सुवेदी, म विद्युत प्राधिकरणमा कार्यरत छु।
कर्मचारी बन्नुभयो, त्यही त मैले प्रश्न उहाँलाई सोधेको।
ए त
सबैलाई नमस्कार। हाम्रो तन्दुकार सर साइकल चलाउनुहुन्छ कि मोटरसाइकल चलाउनुहुन्छ? साइकल हो? हो, मोटरसाइकल। सरसँग साइकल छ, तर कुनै दिन बिग्रिएर सरले चाहिँ राखेर घरमा राखेर चाहिँ गाडी चलाएर आउनुभयो भने तपाईँले साइकल बेच्नुभयो भनेर मैले तपाईँलाई क्वेसन गरेँ भने त्यो चाहिँ अन्याय हुन्छ। त्यस कारणले गर्दा लोड सेडिङ हुने र मेन्टेनेन्स अवधिको परिभाषा चाहिँ तपाईँले बुझ्न जरुरी छ। लोड सेडिङ भनेको चाहिँ के हो भने सप्लाई र डिमान्डमा चाहिँ भएको डिफिसिट हो।
एकछिन ए
तर यहाँ चाहिँ अहिले के हो भने कहीँनिर चाहिँ तपाईँको सानो मर्मत गर्दाखेरि चाहिँ केही समय चाहिँ तपाईँको चाहिँ जाने कुरा चाहिँ लोड सेडिङ होइन।
सुन्नुहोस्,
तपाईँहरूको बुझाइ चाहिँ यसमा चाहिँ फरक हुन्छ।
एकैछिन शिवरामजी, यो हेलो,
अब मैले अघि नै भने साइकल तपाईँसँग छ, ल्याउनु भएन भने तपाईँले बेच्नुभयो भन्न मिल्दैन।
होइन उहाँ पत्रकारज्यूहरूलाई प्रश्न गर्न दिनुहोस्। उहाँ पत्रकारज्यू हो भने उहाँको प्रश्न गर्ने अधिकार छ र जवाफ म दिन्छु है। तर तण्डुकारजी पत्रकार हुनुहुन्छ भने उहाँलाई अहिले हामीले प्रश्न गर्न दिइरहेछौँ, छोडिदिनुहोस्। अहिले तपाईँले त जवाफ प्रति सवाल नगर्नुहोस् कि अहिले म गर्छु। ए मैले भने म जवाफ दिन्छु भनेर तपाईँले बोल्ने होइन। यसलाई एकैछिन म जवाफ दिउँ है त। यो जुन यो एउटा चाहिँ के हुन्छ भने एउटा संवेदनशीलता पनि हुन्छ, यसलाई पनि म मान्छु। कोही घरमा नयाँ दुलही आयो भने नयाँ दुलही आउँदाखेरि संवेदनशील हुन्छ नि, अनि अलिक पुरानो भएपछि त्यसले गरेका गल्तीहरू त्यति देखिँदैन, तर नयाँ दुलही आउँदाखेरि सानो सानो कुरा पनि देखिन्छ क्या, प्रष्ट देखिन्छ क्या, त्यसले फिल पनि हुन्छ है। यो त्यस्तै संवेदनशीलता हो भन्ने मलाई लाग्छ। यो किन पनि भनिरहेको छु भने यो पहिलोपल्ट भए पनि होइन क्या, यो दोस्रो पटक पनि भइरहेछ। म 77 सालमा आउँदाखेरि पनि पहिलो महिना चाहिँ अब लोडसेडिङ हुन्छ भने, तर पुस माघ फागुनमा लोडसेडिङ होइन, मैले सब स्टेसनको डाटा लिएर देखाएँ, इन्टरभ्यूमा देखाएँ, हेर्नुहोस् अघिल्लो वर्षको लोड सेडिङको ट्रिपिङ छ, यो सब स्टेसनको डाटा हो, मैले यसलाई लेख भनेर लेख्न लगाएको होइन, बेटर भएको छ भनेपछि अनि बिस्तारै मत्थर हुँदै गयो क्या। केही समयपछि ए हो रहेछ क्यारे, यो त्यस्तो होइन रहेछ क्यारे, यसले पनि गर्छ कि क्या हो भन्ने चाहिँ समाजमा एउटा विश्वास पैदा भएर गयो। त्यति बेलाको घटना हो। अहिले पनि यो संवेदनशीलता हो, म चाहिँ त्यसरी बुझ्छु। एक केही भयो कि त्यो एकपटक हुँदाखेरि पनि धेरै पटक भयो जस्तो चाहिँ फिल हुने, यो नयाँ दुलोहीको भने जस्तै त्यो हो। यो प्रमाणले बोलोस् न। सोसियल मिडियामा एट्याक दुनियाँ भइरहेको हुन्छ, त्यो सोसियल मिडिया हेरेर त्यसमा 40,000वटा चाहिँ सोसियल मिडियामा कन्टेन्ट आयो भनेर अघिल्लो पटक मलाई त्यो आरोप लगाएर चाहिँ हटाइयो। त्यो सोसियल मिडिया काउन्ट कसरी हुन्छ, एल्गोरिदम हुन्छ या इत्यादि कुरा आफ्नो ठाउँमा छ। सोसियल मिडिया भन्दा पनि प्रमाणले बोलोस्। यो मिटरिङ डाटाहरू छ, हेरौँ र त्यसलाई म देखाउँछु नि, अहिले देखाएँ त मैले मिटर डाटा, अब पछि फेरि त्यसलाई देखाउँला, यसले गलत देखाएछ भने ए मेरो कमजोरी रहेछ भनौँला, होइन भने यो एउटा चाहिँ नयाँ दुलैको संवेदनशीलता हो भन्ने नै बुझौँ। हस्,